So hey guys, welcome back to my new video, new day new भिडियोको साथमा उपस्थित भइसकेको छु। र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला र लाइक कमेन्ट सेयर पनि गरिदिनु होला। म चाहिँ सन्चै छु अनि तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला। सो अनि हिजो चाहिँ शिवरात्रि थियो। सो शिवरात्रि चाहिँ आज कतिजनालाई लाग्यो? लाइक कमेन्ट
के बोले भाइ? अब के बोले? के बोले?
कमेन्ट गरिदिनु होला। र म चाहिँ अहिले आज चाहिँ शिवरात्रि लागेर कि म 10 बजे उठेर घाँस काट्न आइरहेको छु कि घाँस चाहिँ यति काटिरहेको छु अहिले चाहिँ। अनि आज चाहिँ फेरि मेरै घरमा दाउरा निकाल्ने खेताला छ कि यस्तो यस्तो भइरह अनि टाउको दुखेर मलाई त खासै केही भएको छैन, मेरो दिदीलाई चाहिँ ओभरै भइरहेछ क्या, शिवरात्रि ओभर लागिरहेछ।
Oh my God!
So अनि अब चाहिँ म घर गएर खाना खाएर अनि जङ्गल जानुपर्ने हुन्छ। अनि भर्खरै घाँस काट्न आएको कि घाँस काट्न नि यस्तो यस्तो भइरह नि घाँस काट्दा पनि घाँसै केही नभएको जस्तै, घाँसै केही नभएको जस्तै भइरह कि घाँस काट्दा पनि घाँसै काटिँदैन क्या, घाँस खुर्पाले मरिहाल्दा पनि काटिँदैन क्या। सो मैले चाहिँ मुखमा पानी पनि नहाली, मुख पनि नधोइकन आइरहेको छु घाँस काट्नलाई 10 बजे उठेर। मम्मीले गाली गर्दै हुनुहुन्थ्यो अनि उठेर अनि घाँस काट्न आएको। मेरो दिदीले चाहिँ कति काम भ्याइसकिसक्यो आज चाहिँ। अनि म चाहिँ आज ढिलो उठेको नि त, त्यही भएर अब हिजो दिदीले भनेको थियो क्या, त सुत म काम गर्छु भनेको थियो नि त, त्यही भएर म चाहिँ सुतेँ। अब चाहिँ म घाँस यिनीहरू घाँस काटेर अनि त्यहाँबाट घर जान्छु होला। सो यति दिमाग खराब भइरह नि के भन्नु र। सो हे गाइज, म चाहिँ भर्खर घरबाट निस्केर जाँदैछु। अनि घरमा चाहिँ मैले चाहिँ चाँडो साँडो पकाइरहेको नि त, त्यही भएर अब ढिलै भए पनि जानु पऱ्यो नि, आफ्नै काम हो। खानु साँचो अरूलाई, काम साँचो आफूलाई भन्छ नि त्यस्तै। यस्तो दामी मटर छ कि मैले चाहिँ अहिले फिल्टर लाग्छ नि त, त्यही भएर कस्तो देखिरहेको छ क्या। अनि चाहिँ स्कुल मजाले देखिन्छ क्या यहाँबाट चाहिँ। अनि त्यहाँ पर नै चाहिँ ट्र्याक्टर कि ट्रक के लोड गर्दैछ क्या, घरबाट सुनिरहेको थियो सायद होला, ट्रक लोड गर्दैछ जस्तो छ क्या। चाहिँ हाम्रो पुल खोला चाहिँ हाम्रोतिर चाहिँ सानो छ क्या। अनि हाम्रो गाउँमा चाहिँ काम गर्दाखेरि चाहिँ यस्तो बुट लाइन्छ क्या, यस्तो बुटहरू लाउनुपर्छ नि त, तातो हुन्छ। अनि अब हिलो हुँदै नि हिँड्नुपर्छ नि त, त्यो भएर यसले सेभ गर्छ नि त। सो गाउँमा घर भएपछि त्यस्तै हो क्या, काम गर्नुपर्छ, हिँड्नुपर्छ, टाइममा खानुपर्छ। म चाहिँ फाइनली दाउरा बोक्ने ठाउँमा आइपुगेँ र यसरी बोक्दैछौँ कि एकजनाले उचालिदिने अनि अर्कोजनाले बोक्ने। सो मैले बोकेको चाहिँ म भिडियो बनाउँदिनँ नि त, अरूले बोकेको चाहिँ मैले भिडियो बनाएको छु कि। अनि हिजो हामीले पार्टी खाने टिम जति चाहिँ हामी केटी केटी छौँ कि यहाँनिर। अनि यसरी बोकेन भने त सबै जिउभरि माटो पर्छ नि त, त्यही भएर बर्कीले सेभ गरेको जिउमा चाहिँ। अनि अब चाहिँ खाजा खाएर अनि बोक्दैछौँ कि हामी चाहिँ। यहाँनिर देख्न सक्नुहुन्छ मेरो दाइ र दिदी त्यहाँ तल रोडमा झार्नुपर्ने हो क्या। अनि बाटो चाहिँ सबै हिलै हिलो छ क्या, यस्तो हिलो छ नि, पनि के गर्नु, काम गर्नै पर्यो।
म चाहिँ अहिले घर जाँदैछु र म चाहिँ आधी बाटोमा आएर चाहिँ बसिरहेको छु पनि के भन्नु, एकछिन बसेको। अनि यस्तो यस्तो काँधमा बोकेर होला कि त्यो कुन्डाहरू, मतलब त्यो के भन्छ नि त्यो काटेकोहरू क्या। अनि हो त्यो बोक्दाखेरि चाहिँ यस्तोमा त आम्मामा खुनै निस्किन आँटिरहेको छ मेरो त। हाम्रो गाउँमा चाहिँ छोरा मान्छे साँच्ची भनेको छोरा मान्छेले भन्दा छोरी मान्छेले चाहिँ धेरै काम गर्छ क्या। मतलब अब छोरा मान्छे त कोही छैन क्या हाम्रो घरमा, एउटा दाजु हुनुहुन्छ अनि माथिल्लो घरमा अनि दुई तिनजना दाजुहरू मात्रै हुनुहुन्छ, अरू कोही छैन क्या हाम्रो गाउँमा त त्यस्तो काम गर्ने खालको त। अनि अब यस्तै हो। सो मतलब अब मलाई नि त्यस्तो भिडियो बनाउने नलेज छैन नि त अलिक, मैले फर्स्ट फर्स्टमै बनाउँदैछु, मोबाइल समाउन पनि भएन कि हात दुखेर, यस्तो मोबाइल समाउँदा नि हात दुखिरहेको। अनि म चाहिँ यहाँ बाटोमा आएर बसिरहेको छु क्या, यहाँनिर बिसाउने ठाउँ छ नि त बाहिर। अनि मैले चाहिँ केही त लिएको होइन, त्यो नि खाजा खाएको सामान लिएको, त्यही पनि हात दुखिरहेको कि यस्तो मोबाइल समाउनु पनि भएन। अब चाहिँ म घर गएर अलिकति काम छ, त्यो काम सकाएर अनि भ्लग एडिट गरेर पोस्ट गर्न चाहिँ म यो घरमा आउँछु क्या। यहाँनिर वाइफाई छ नि त, मेरो डाटाबाट पोस्ट हुँदैन। डाटा त मेरो एनी टाइम नै हुन्छ, तर पनि मेरो डाटाबाट चाहिँ भ्लगहरू पोस्ट हुँदैन क्या। त्यही भएर मेरो घर चाहिँ यताबाट सानै हो। त्यस्तै हो, काम गर्नुपर्छ, काम गर्दैमा कोही ठुलो कोही सानो हुँदैन नि त। हाम्रो गाउँमा त प्रायः सबै काम छोरी मान्छेले गर्छ क्या, छोरा मान्छेले गर्ने काम पनि छोरी मान्छेहरूले गर्छ नि त। त्यही भएर यस्तो काम गर्न हाम्रो गाउँमा चाहिँ वास्ता हुँदैन, जोसुकैले जस्तोसुकै काम गरोस् होइन। तर अब हुन्छ नि त, अब अरू अरू ठाउँमा त अब सहरतिर बस्ने मान्छेले त अब उनीहरूलाई त काम गर्न लाज हुन्छ नि त। सो सहरतिर गएर त हामीलाई नि त काम गर्न लाज हुन्छ नि त। त्यही भएर गाउँमा त हामी त काम गर्ने हो जे पनि। अब फेरि मेरो घरमा त काम गर्ने मान्छे दिदी, म, भाइ अनि दाइ मात्रै हो नि त। त्यही भएर काम गर्नुपर्छ, सके जति त गर्नै पर्यो नि। म चाहिँ घर आइपुगेँ र अब चाहिँ घर आएर बाख्रालाई घाँस काट्न गएर अनि बाख्रालाई घाँस हालिदिएर, गाई बस्तुलाई घाँस हालिदिएर अनि सुँगुरलाई चारो हालिदिएर भाँडा माझेर आँगन सोहोर्नु पर्नेछ। अनि त्यति गरेपछि चाहिँ म भ्लग बनाउन अनि भ्लग एडिट गर्न अनि भ्लग पोस्ट गर्नलाई जान्छु कि। सो हेर्दै गर्नुहोला। आजको भ्लग चाहिँ यहीँनिर अन्त्य गर्छु। सो लाइक, कमेन्ट, सेयर चाहिँ गरिदिनु होला।